आज हामी जापानको विशेष दक्ष कामदार मतलब SSW कार्यक्रमबारे अलिकति गहिरिएर कुरा गरौँ है त।
हुन्छ। यो नेपाली युवाहरूको लागि निकै चासोको विषय पनि हो।
हो नि, हामीले यस सम्बन्धी केही जानकारीहरू हेरेका छौँ। हाम्रो आजको छलफलको उद्देश्य चाहिँ यो कार्यक्रम के हो, यसका मुख्य कुराहरू के के हुन् भनेर अलि स्पष्ट पार्नु हो।
ठिक छ।
सुरुमा यो कार्यक्रम खासमा के हो त? यसो हेर्दा यो जापान सरकारले ल्याएको एउटा व्यवस्था रहेछ।
हो, जसले चाहिँ निश्चित सिप भएका विदेशी नागरिकलाई जापानमा काम गर्ने अनुमति दिन्छ।
अनि यो मुख्यतया 14वटा क्षेत्रमा केन्द्रित देखिन्छ हैन? जस्तो नर्सिङ केयर, होटेल, कृषि, निर्माण अनि त्यो खाद्य उत्पादनतिर।
हो, ठ्याक्कै। र यसको मुख्य कारण चाहिँ जापानमा कामदारको अभाव, विशेष गरी यी क्षेत्रमा।
ए, मतलब श्रम अभाव पूर्ति गर्न ल्याइएको हो।
हामीले हेरेका स्रोतहरूले त्यही भन्छन्। यी 14 क्षेत्रमा दक्ष कामदारको माग एकदमै धेरै छ रे। यो कार्यक्रमले त्यही खाडल पुर्ने एउटा प्रयास हो नि। हो, त्यो त एकदमै जरुरी भयो। त्यसले तपाईँ त्यो काम गर्न सक्षम हुनुहुन्छ भन्ने देखाउँछ।
अनि अर्को महत्त्वपूर्ण कुरा जापानी भाषा।
भाषा त नभई भएन, कम्तीमा पनि JLPT
N4 वा GFT basic A2 तह पास गरेको हुनुपर्छ भन्ने देखिन्छ।
ए, मतलब काम चलाउ कुराकानी गर्न सक्ने हुनु पर्यो।
हो, कार्यस्थलमा चाहिने आधारभूत सञ्चारका लागि। अनि पासपोर्ट, शैक्षिक प्रमाणपत्र, अनुभवका कागजातहरू त सामान्य भइहाले नि।
यहाँनिर एउटा कुरा के छ भने भाषा र सिप दुवैको सन्तुलन चाहिने रहेछ, होइन त?
एकदमै। स्रोतहरूले पनि त्यही कुरामा जोड दिएका छन्। यी दुई कुराले काम गर्ने ठाउँमा कुराकानी गर्न र आफ्नो काम राम्रोसँग गर्न दुवैमा सघाउँछ। एउटा मात्र भएर अलि गाह्रो हुन्छ।
अनि आवेदन प्रक्रिया चाहिँ कस्तो हुन्छ नेपालबाट?
नेपालमा चाहिँ वैदेशिक रोजगार विभागले अनुमति दिएका म्यानपावर कम्पनीहरू मार्फत जान सकिने व्यवस्था छ।
तर यसमा अलि ध्यान दिनुपर्ने कुरा पनि छ होला है, सही एजेन्सी छान्ने कुरा, प्रक्रियाको झन्झटहरू।
त्यो त छँदैछ। त्यसैले आधिकारिक जानकारीका लागि चाहिँ त्यो SSW जापानको सरकारी वेबसाइट नै हेर्नु सबभन्दा राम्रो हुन्छ। ssw.jo.jp होला सायद।
हो, त्यो महत्त्वपूर्ण कुरा भयो। अब फाइदातिर लागौँ न त। के के राम्रा पक्षहरू छन् यसका?
एउटा प्रमुख फाइदा भनेको 5 वर्षसम्म काम गर्न पाइने अवसर हो।
5 वर्ष। यो किन महत्त्वपूर्ण मानिन्छ?
किनभने यो अवधिले सिप विकास गर्न र अनुभव राम्रोसँग जम्मा गर्न पर्याप्त समय दिन्छ, जसले गर्दा पछि अरू भिजाका लागि पनि बाटो खोल्न सक्छ।
ए, नरुहोदो, आइसी। अरू छोटो अवधिका कार्यक्रमभन्दा यो फरक भयो।
हो नि। अनि राम्रो तलब र सुविधाको कुरा पनि स्रोतहरूमा उल्लेख छ।
त्यो 5 वर्षको अवधिले पक्कै पनि आफ्नो क्षेत्रमा गहिरो ज्ञान लिन मद्दत गर्छ होला। करियर विकासका लागि राम्रो खुड्किलो जस्तो।
हो, त्यसरी पनि हेर्न सकिन्छ।
तर फाइदा मात्रै त कहाँ हुन्छ र, चुनौतीहरू पनि त होलान् नि।
पक्कै पनि छन्। पहिलो त त्यही जापानी भाषा सिक्नु मेहनत लाग्छ नि।
हो, त्यो त छँदैछ। अनि अर्को?
अर्को चाहिँ जापानी संस्कृति, खास गरी काम गर्ने शैली, त्यसमा घुलमिल हुन समय लाग्न सक्छ। सुरुमा अलि अप्ठ्यारो पनि हुन सक्छ।
काम गर्ने शैली भन्नाले कस्तो खालको?
जस्तो समयको एकदमै पालना गर्ने, टिममा मिलेर काम गर्ने तरिका अनि सानो सानो डिटेलमा पनि ध्यान दिने बानी। यस्ता कुराहरूमा अभ्यस्त हुन अलि धैर्य चाहिने देखिन्छ।
ए, अनि सुरुमा लाग्ने खर्चहरू पनि त होलान्, परीक्षा शुल्क, एजेन्सी शुल्क।
हो, त्यो पनि एउटा व्यावहारिक पक्ष हो। यी खर्चहरू पनि सुरुमा व्यवस्थापन गर्नुपर्ने हुन्छ।
ल, समग्रमा हेर्दाखेरि हामीले केलाएका स्रोतहरूले यो SSW कार्यक्रमलाई कस्तो चित्रण गरेका छन् त?
यस्तो देखिन्छ कि यो कार्यक्रम मेहनती, नयाँ कुरा सिक्न तयार र जापानमा केही गर्न चाहने नेपाली युवाका लागि एउटा राम्रो सम्भावना हो।
कतिपयले त सुनौलो अवसर नै पनि भनेका छन्, तर सँगसँगै यसका चुनौतीहरूलाई पनि नकार्न मिल्दैन।
हो, अवसर र चुनौती दुवै छन्। यसमा एउटा कुरा के सोच्न सकिन्छ भने, हेर्नुहोस्, भाषा र सिप परीक्षा पास गर्नु त एउटा चरण भयो, तर जापानको समाजमा अनि त्यो कार्यस्थलमा साँच्चीकै घुलमिल हुन, सफल हुन त्यहाँको त्यो सांस्कृतिक सूक्ष्मताहरू जुन परीक्षाले नाप्दैन नि, हो, त्यसलाई बुझ्नु र अपनाउनु कत्तिको महत्त्वपूर्ण होला।
के कुरा?
यो आफैमा एउटा विचार गर्नुपर्ने कुरा हो जस्तो लाग्छ।